लन्ठु टिम सम्पूर्णलाई हार्दिक स्वागत छ लालीगुराँस
धेरै धन्यवाद।
यो भाग 4 सम्म पुग्दा म सबभन्दा पहिले चिजबाटै सोधौँ होइन, भाग 4 त ब्लास्टै गरिहाल्नुभयो, यो रेकर्डै तोडियो भनौँ न तपाईँको। 5 आज कस्तो भयो?
अब हामीले यस्तो भयो भन्दा पनि यो दर्शकहरूले छुट्याउने कुरा हो। अब भाग 5 आएपछि दर्शकहरूले कतिको मन पराउनुहुन्छ भन्ने कुरा त्यहाँबाट स्पष्ट हुन्छ।
अब तपाईँको छिमेकी यहाँ आउनु भएको छ, अब छिमेकीलाई के बनाउनु भएको छ भनेर सोध्न मिल्छ कि मिल्दैन?
छिमेकी चाहिँ हाम्रो रबिन लामिछाने चाहिँ मुखिया भएर आउनु भएको छ, प्रस्तुत हुनुभएको छ।
तपाईँको घर र रबिनजीको घर कति तल माथि हो?
पल्लो घर, पल्लो घर अलि बजाउने जुदाउने बानी के फेरि।
रियलमै तपाईँहरू ओल्लो घर पल्लो घर हो?
रियल होइन, रियलमा त होइन, तर गोर एउटै जिल्ला हो, पल्लो घर पल्लो घर चाहिँ होइन।
एउटै जिल्ला।
होइन है? ओके। अब तपाईँहरू दुईजना अलिकति पुरुष पुरुषको यो अलि लडाइँ बढी भएको छ यसमा होइन? रबिनजीको इन्ट्री हुँदाखेरि रबिनजीले चाहिँ यो भाग 5 सम्म किन कुर्नु भयो अतिथिको रूपमा आउनलाई?
खास आज चाहिँ यो भाग 5सम्म म कुर्नुको कारण चाहिँ एकदम म अस्वस्थ पनि थिएँ, सबैलाई थाहा छ होइन। नत्र सारङ्गी संसार चाहिँ म प्रायः जोडिरहेकै हुन्थेँ र भाग 1देखि 4सम्मको एउटा अपार सफलतापछि 5 चाहिँ छायाङ्कन हुँदै गर्दा मलाई चाहिँ अतिथि भूमिकामा बोलाइदिनु भयो। आज यति रमाइलो भएको छ कि म हाँस्दा हाँस्दा टाउको नै दुखेको छ होइन, यति धेरै आँसु नै आयो। म हाँस्दाखेरि आँसु आउँछ मेरो, रुँदा पनि आँसु आउँछ, तर रुन्न म। यति हँसाउनु भएको छ कि हाम्रो लन्ठु टिमले यो एउटा इतिहास हो नेपाली लोकदोहोरीमा चाहिँ, एउटा पारिवारिक कथाको दोहोरीमा यतिका भागहरू। पहिले पहिले चाहिँ सिरियलहरू चाहिँ हामी भाग 1 भाग 2 भनेर कमेडी सिरियलहरू, पारिवारिक सिरियलहरू हेर्थ्यौँ, सुन्थ्यौँ। यो चाहिँ दोहोरीमा एउटा सिरियल जस्तै एउटा भाग 5सम्म पुगेको छ। यो मेरो विचारमा यो भाग 5मा अड्किनेवाला छैन। यो कथाले अझै धेरै मागिरहेछ, अझै नयाँ सदस्यहरू थपिने क्रम जारी छ। म चाहिँ आज अतिथिको रूपमा यसो घर झगडा भएको ठाउँमा पछाडि लुकेर सुन्ने मुखिया जस्तो बनेर आएको थिएँ।
ओके, अब यो मुखिया हुँदै गर्दाखेरि तपाईँको इन्ट्री हुने सम्भावना कतिको छ यो पात्रमा?
सबैलाई एकदम सम्मान होइन, सम्भावना त जे पनि हुन्छ होइन, असम्भव चिज केही पनि छैन। कथाले माग्यो भने हुन पनि सकिन्छ, तर मन नभए पनि यो लन्ठु टिमलाई चाहिँ मैले एज अ दर्शकको रूपमा पनि सधैँ घरमा बसेर हेरिरहेको हुन्छु र नेपाली युट्युब इतिहासमा पनि यसले युट्युबको एउटा प्लेटफर्ममा पनि रेकर्ड नै तोडेको छ।
रेकर्ड तोड्यो।
सारङ्गी संसार टिम, विशेष गरी हाम्रो कमल कुमार विकजीको सिर्जनामा आज गाउनुभएको छ उहाँहरूले, एकदमै राम्रो भाका पनि छ। र मलाई लाग्छ यो त्यत्तिकै रोकिनेवाला छैन, यो लन्ठुले एउटा इतिहास बनाएर यो टिमले छोड्नेछ र त्यसको लागि म जहाँबाट भए पनि सधैँ उहाँहरूसँगै रहेको अनुभूति गर्दछु।
ओके, अब यो टिममा अलिकति अर्को दरिलो खम्बा भनौँ न, रेशम देवदस, जो चाहिँ सारङ्गी संसारबाट फापेको गायक पनि भनेर धेरैले चिन्नुहुन्छ।
लन्ठु।
लन्ठु त तपाईँ रियल लन्ठु तपाईँ होइन? अब लन्ठु तपाईँ हुँदा हुँदै पनि लन्ठु चाहिँ चिज गुरुङलाई चिन्न थाले, तपाईँ चाहिँ रियल लन्ठुमा चाहिँ कस्तो भइरहेछ?
विशेष गरी विशुद्ध रूपमा चाहिँ यो सारङ्गी संसार घरबाट आएको एउटा पारिवारिक एउटा धारावाहिक दोहोरीबाट आएको एउटा कथा हो, जसमा समाजमा घटेका, घर परिवारमा घटेका यथार्थ घटनाहरूलाई हामी परिकल्पना गरेर दिने प्रयास मात्रै गरेका छौँ। जसमा म चाहिँ छोरोको रूपमा गीत गाइरहेको छु है, अहिलेसम्म राम्रै भएको छ। विशेष गरी यो समय, यो ठाउँ होइन, यो कथा, यो विषयवस्तु दिनुहुने विशेष गरी सारङ्गी संसारका सञ्चालक हाम्रो कमल दाई, तारागौडा दाईलाई यसको श्रेय उहाँहरूप्रति जान्छ, किनकि उहाँहरूको परिकल्पना सायद नभइदिएको भए आज हामी कथामा एउटा पात्रको रूपमा हामी प्रस्तुत हुने थिएन होला पक्कै पनि। त्यसैले म छोराको रूपमा छु सधैँभरि यो लन्ठु रहने बेलासम्म।
अब कहिले बाउको रूपमा चाहिँ कहिले आउने हो त तपाईँ? किनकि अब यहाँ बच्चा जन्मिने बेला त हुन लाग्यो होला, यो लगभग 5 महिना त क्रस हुन लाग्यो।
अब 5 महिना क्रस भएको भए अब 4 महिना कुर्नुपर्छ होइन, त्यति बेलासम्म हेरौँ।
अब यता तपाईँकै श्रीमतीसँग जोडिन्छ मिनाजी, कस्तो भइरहेछ अब तपाईँ लन्ठुको श्रीमती भएर लगातार रेकर्ड तोडिरहनु भएको छ र अर्को खुसीको कुरा आज यो अन्तर्वार्ता हुँदै गर्दा सम्भवतः तपाईँहरूको दोहोरी आउँदै पनि छ होइन? यो दुइटै कुरा भोटिङ पनि माग्न मिल्ने र एउटा अर्को खुसीको खबर तपाईँहरूको एउटा सिरिज पनि अगाडि बढिरहेछ। कस्तो भइरहेछ लन्ठुको श्रीमती भएर अगाडि बढ्दा?
सर्वप्रथम त नमस्कार, लालीगुराँस.com हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई।
लन्ठुको विषयमा म त्यति खासै त मलाई बोल्न आउँदैन। रेशम दाई त्यसै गरी अलिक चिज पनि बोल्नुहुन्छ, रबिन पनि बोलिसक्नु भएको छ। एकदमै रमाइलो लागिरहेछ, रमाइलो भइरहेछ अहिलेसम्म भाग 5 सम्म आउँदाखेरि। यहाँहरूले माया गरेर नै हामी लन्ठुको हरेक भागहरू ट्रेन्डिङमा परिरहेछ। 1मा 2मा एक हप्तासम्म पनि हाम्रो टिम बसिरह्यो। एकदमै खुसी छ त्यो विषयमा चाहिँ। त्यसै गरी यही मौकामा हजुरले पनि भनिहाल्नुभयो, मेरो आज मात्रै आउँदैछ नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको लोकप्रिय कार्यक्रम दोहोरी च्याम्पियन मा टप 4बाट टप 2को लागि जानुको लागि सेमिफाइनल गेम प्रकाश पराजुली भाइ र मेरो म र सबिन आचार्य भाइ र रिता राजसँगको खेल आज साँझ नेपाल टेलिभिजनबाट आउँदैछ। यहाँहरूले जसको प्रतिभा मनपर्छ उसैलाई अत्याधिक भोट गरेर अगाडि बढाइदिनु होला भन्न चाहन्छु।
ओके, अब यो भोटिङको कुरा अलिक पछि फेरि म ल्याउँछु।
हजुर।
तपाईँ चाहिँ लन्ठुको साली भएर आउनु भएको छ होइन, कस्तो भइरहेछ?
सर्वप्रथम त सबैजनालाई नमस्ते, म प्रतिमा गैरे। यो फिल्डमा लागेको म धेरै पनि भएको छैन, 3-4 महिना जति भएको छ। दोहोरीमा ठ्याक्कै त्यस्तो दाईहरूसँग गाउन सक्ने क्यापेसिटी त छैन, तैपनि दाईहरू यति ठुलो टिमसँग जोडिन पाएँ। विशेष त सारङ्गी संसारलाई विशेष आभार व्यक्त गर्न चाहन्छु र अग्रज दाई दिदीहरूप्रति पनि धेरै सम्मान व्यक्त गर्न चाहन्छु। खुसी लागेको छ। अब मबाट गाउँदै जाँदा अब गल्तीहरू पनि भएको छ र कति आएको हो यो साली पनि भन्नुभयो होला कतिपयले त।
तर अब यो पटक चाहिँ अलिकति सालीको भूमिका बेग्लै देखिया छ होइन, सालीलाई बिहे गर्ने को हो? तपाईँ हो?
प्लानिङमा त हो के अरे प्रार्थना गराइरहेको छु।
आयुषजी चाहिँ 4देखि इन्ट्री भएको हो कि सुरुदेखि हो?
हजुर, 4 म लन्ठु भाग 4बाट इन्ट्री भएको हो। धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो कमल दाई, त्यस्तै गरी तारामित्र दाई होइन, यति मिठो गीत सिर्जना गर्नुभयो, एउटा स्टोरी बनाउनु भयो, त्यो स्टोरीमा चाहिँ कलाकारहरूले खेल्ने एउटा अवसर दिनुभयो होइन, त्यसैले धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यसमा हेर्दैछु अब सालीसँग मेरो चाहिँ चक्कर चल्दैछ, अन्तिममा के हुन्छ
रियल नचलोस् है, यो रियलमा मात्र होस् फेरि।
रियल त कहाँ हुन्छ।
ओके, अब शर्मिलाजी तपाईँको पनि एउटा राम्रै भूमिका देखियो होइन, अब उहाँहरूको झगडामा अझ तपाईँ छुच्ची झगडा गर्नेमा तपाईँ पर्नु भएको छ, आज कतिको झगडा गर्नुभयो?
आज म त्यति साह्रो झगडा गरिनँ, विशेष गरी बुवा गर्नुभयो झगडा, सम्धी सम्धी भयो झगडा, मेरो चाहिँ खासै झगडा भएन। म अलिअलि हल्का फुल्का।
तपाईँ चाहिँ किन गर्नु भएन?
मलाई आज खासै झगडा गर्न मन लागेन, अब सधैँ कति झगडा गर्नु होइन।
भूमिका कम भयो कि आज तपाईँको?
आज मेरो भन्दा नि बुवाको सम्धी सम्धीको भूमिका अलि बढी थियो, त्यही भएर लडाइँ पर्ला जस्तै भयो।
सम्झीहरूको लडाइँ पर्यो,
ल
छुट्याउने को भयो?
छुट्याउने अब हामी सबै, म नि अब शान्त हुनु पऱ्यो नि, छोरी मान्छे अलि धेरै झगडा गर्न नि खोजेको नि राम्रो होइन भनेर यसो शान्त हुँदै गएँ म पनि।
अब जालुमायाजी तपाईँ चाहिँ यो टिमभित्र सासूको भूमिकामा हुनुहुन्छ होइन, अब तपाईँले पनि एकदमै लडाइँलाई निरन्तरता दिनुभएको छ कि के गर्नुभएको छ?
म चाहिँ त्यस्तो लडाइँमा त होइन, तर जसमा यो लन्ठु परिवारको आमा हो होइन, हामीहरू दुईजना मात्रै धेरै उहरूमा थियौँ होइन इन्टरभ्यूहरूमा। यसपालि चाहिँ अब छोरा छोरी बुहारी सबै साथमा रमाइलो भएको छ।
यो साँच्चीकै एउटा परिवार जस्तो महसुस भएको छ कि छैन चिजजी?
त्यही
तपाईँले एउटा बिहे गर्नुभयो भने चाहिँ यति चाहिँ तपाईँको हुँदो रहेछ भन्ने भयो होइन?
त्यो चाहिँ एकदम महसुस गरायो होइन, घर झगडामा यस्तो यस्तो नि हुँदो रहेछ भनेर चाहिँ सतर्क पनि गरायो, यस्तो हुनुहुन्न है यस्तो चाहिँ भन्ने चाहिँ परिवार जस्तै फिल भइरहेछ अहिले सबैलाई।
अब तपाईँ नयाँ सम्धिको इन्ट्री भएको छ अघिल्लो भागबाटै होइन, अब यो पटक कस्तो, यो भाग हो तपाईँको फर्स्ट हो?
होइन यता
हजुर, सर्वप्रथम त लालीगुराँस.com हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूलाई नमस्कार। यति ठुलो जमघटमा यसरी यो कार्यक्रम बनिरहेछ र सफलता पाइरहेछ। यसमा पनि मेरो केही आफ्ना प्रस्तुतिहरू प्रस्तुत गर्ने मौका दिनुभयो सम्धीको रोलमा। यसको लागि विशेष गरेर सारङ्गी संसार परिवारलाई धन्यवाद दिन्छु। र हामी चाहिँ आज
अलिक छुच्चो हुनुभयो आज तपाईँ, बेसरी गाली गर्नुभयो त।
चाहिँ अब छोरी लिएर आएको हुनाले मेरो छोरी मलाई नसोधिकन लिएर आएको, फेरि कान्छी छोरी पनि आएर यहीँ बसेको, अनि फेरि सम्धीले फेरि बुहारीलाई घरि के भन्ने, छोरालाई लन्ठु भन्ने, अनि त्यस्तो मैले पहिल्यैदेखि
ज्वाइँदेखि रिस उठ्यो, के अरे ज्वाइँलाई गाली गरेदेखि रिस उठ्यो तपाईँलाई सम्झी?
ज्वाइँलाई पनि मैले गाली गरेँ, अनि सम्धीको पनि मेरो पनि पऱ्यो सुरुमा। पछि चाहिँ अब एउटै परिवार हो, अब छोरी ल्याइसक्नुभयो, ल्याइसकेपछि मिल्नपर्छ भन्ने हिसाबले हामी चाहिँ मिलेपछि अब छोरा
एक गिलास खाएपछि अब शान्त हुने भयो।
अब हजुरलाई सबभन्दा पहिले त धेरै धेरै बधाई छ। ट्रेनिङ एकमा सम्भवतः सारङ्गी संसारको दोस्रो दोहोरी होला जस्तो लाग्छ मलाई, ट्रेनिङ नम्बर 1 मा प्रवेश भएको पहिलो नै हो।
एकमा चाहिँ पहिलो नै हो। हजुर, योभन्दा अगाडि हाम्रो भाग 3 सम्म 2मै आयो,
ओहो,
तिनसम्म पनि आयो।
तिनटै भाग 2मा आएको थियो।
दुईसम्म पुग्यो।
तिनटै भाग 2सम्म आएको थियो। भाग 4 चाहिँ ट्रेनिङ 1मा आयो र सारै संसारकै ट्रेनिङ 1मा आउने पहिलो भाग हो सारै।
तपाईँलाई धेरै धेरै बधाई छ। आज यति धेरै सिरिज बनाउनु भएको छ। धेरैले के भन्नुभएको छ भने यो सिरिज चाहिँ निरन्तर जाओस् भन्नुभएको छ। हुन त यो खर्चिलो सिरिज भइहाल्यो होइन, तपाईँहरूले यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
यो व्यवस्थापन गर्न त गाह्रो छ, तैपनि कलाकार साथीहरूको असाध्यै ठुलो साथ छ, सपोर्ट छ, माया छ होइन, वाद्यवादक कलाकारहरूको सपोर्ट छ र दर्शकहरूले पनि माया गर्नुहुन्छ भन्ने आशा गरेको छौँ हामीले।
हजुर,
जस्तो हेमदाईले अमेरिकाबाट 70,000 यो टिमको लागि पठाउनु भयो, त्यो चाहिँ ठुलो कुरा हो हाम्रो लागि, किनभने त्यो आशा अपेक्षा थिएन होइन, तर उहाँले कलाकारलाई सम्झिनु भयो, हौसला बढाइदिनु भयो र यो हामीलाई अर्को भाग गर्नको लागि पनि हौसला दिनुभयो होइन।
वाह। अब तपाईँ पनि यसको व्यवस्थापक भित्रको सञ्चालक दुईजना मध्येको अर्को ताराकान्तजी, हजुरको अब भूमिका अनुसार कस्तो भइरहेछ यो दोहोरी?
यस्तो छ।
हजुर नमस्कार। यो भूमिकाको विषयमा वास्तवमा हजुरले मलाई सोधेर एकदम ठिक गर्नुभयो जस्तो लाग्छ। किन भनेपछि म होइन, म जन्माउने भन्दा नि जन्मिसकेपछि एउटा बच्चा जन्मियो भने के त्यसलाई भिडियो एक्सरे गरेर हेर्ने होइन, त्यसको कान ठिक छ कि छैन, आँखा ठिक छ कि छैन, सबै एउटा डक्टरले चाहिँ फाइनल गरेर अनि ल तपाईँको बच्चा चाहिँ घरमा लान सक्नुहुन्छ भन्छ नि, उहाँहरूले चाहिँ जन्माउनुहुन्छ।
यो जन्माउनु तपाईँ हो क्या? एडिट गर्ने, आन्द्रा भुँडी मिलाउने होइन?
त्यो चिजलाई अझ मैले चाहिँ भित्रैसँग हेर्छु के भन्नुको अर्थ सिधा भाषामा म प्रविधिको पक्षमा रहेर काम गर्छु। सम्भवतः सारङ्गी संसारको सुरुवातदेखि नै जस प्रविधिमा हरेक क्षेत्रमा साउन्ड, भिडियो होइन, सबै चिज पब्लिसिटीदेखि लिएर सबै म आफैले गरेको हुनाले सबैभन्दा आनन्द आएको चाहिँ जस्तो हाम्रो भिडियोको ड्युरेसन हेर्नुभयो भने थाहा हुन्छ होइन, एकदमै 1 घन्टाभन्दा बढीको हुन्छ। एउटा एडिटरलाई लगभग 4-5 मिनटको 20-25 मिनटको भिडियो एडिट गर्ने बानी परेको हुन्छ, हो टाउको दुख्छ।
टाउको दुख्छ हजुर?
तर मलाई यो लन्ठु एडिट गर्दा मलाई चाहिँ यो 1 घन्टाको एडिट गर्दा जम्मा 10 मिनटको एडिट गरे जस्तो फिल हुन्छ कि। अनि मैले प्रोमो काट्ने गर्छु नि, हेर्नु होला लन्ठु 4को प्रोमो चाहिँ 3 मिनटको रहेछ। प्रोमो भनेको त 15 सेकेन्ड होइन, जम्मा 45 सेकेन्ड, म्याक्सिमम् 1 मिनट काट्नुपर्ने चिज। भन्नुको अर्थ यहीँबाट प्रष्ट हुन्छ कि उहाँहरूको प्रस्तुति एकदमै दमदार छ। मलाई काम गर्न चाहिँ एकदम मजा आइरहेको छ कि खासमा चाहिँ।
ओके, अब यो टिम आइसकेपछि अब यहाँ झगडा त अवश्य हुनै पर्यो होइन, दर्शकहरूलाई पनि रमाइलो गर्नु पर्यो। प्रवीणजीबाट सुरु गरौँ। अब यो लन्ठुहरूले के के गरेका छन्, गाली तपाईँबाट सुरु हुन्छ, त्यहाँबाट चिजजी, त्यसपछि यहाँ मिनाजी, अब अरू सबै कलाकारहरू जोडिनुहुन्छ।
धेरै धेरै धन्यवाद। म त हुन त उहाँहरू यो गीतको चाहिँ मेरुदण्ड हुनुहुन्छ होइन। म त आज यसो दर्शक जस्तो दर्शक जस्तो मात्रै भएर गएको म चाहिँ, तर पनि लन्ठुलाई चाहिँ धेरै धेरै शुभकामना छ होइन।
तपाईँ चाहिँ खुट्टा
लन्ठु–५ को बारेमा होइन, एउटा टुक्का चाहिँ म बनाएर भन्छु है, के भन्ने हो। ल ल ल ल ल ल। हे झगडामा आगोको ज्वाला छ, आगोको ज्वाला छ, लन्ठु–५मा केही हुनेवाला छ अहिलेको दसैँमा।
अहिलेको दशैंमा झगडाले बिग्रियो हाम्रो घर, दोष नलाउ कसैमा।
आगोको ज्वाला छ, आगोको ज्वाला छ, ए
झगडाको ज्वाला छ, आगोको ज्वाला छ, लन्ठु–५मा केही हुनेवाला छ अहिलेको दशैंमा। झगडाले बिग्रियो हाम्रो घर, दोष नलाउ कसैमा।
ए
झगडाले बिग्रियो हाम्रो घर, दोष नलाउ कसैमा।
हे के हो नि हो, मै छक्क पर्या छु, मै छक्क पर्या छु, सम्धिज्यूलाई विध्वंस गरे दसैँमा।
झगडाले बिग्रियो हाम्रो घर, दोष नलाउ कसैमा।
अचम्मै
परेछु अचम्मै परेछु, सम्धिज्यूलाई विध्वंस गरेछु अहिलेको दशैंमा। झगडाले बिग्रियो हाम्रो घर, दोष नलाउ कसैमा।
हे मेरो छोरी राखेर हेला के के भने रिसेको बेला
झगडाले बिग्रियो हाम्रो घर दोष नलाउ कसैमा, राखेर हेलामा राखेर हेलामा, के के भने रिसाएको बेलामा अहिलेको दसैँमा, झगडाले बिग्रियो हाम्रो घर दोष नलाउ कसैमा,
झगडाले
बिग्रियो हाम्रो घर दोष नलाउ कसैमा।
हे हाम्रो कुरा सबले थाहा पाइसक्यो, सबले थाहा पाइसक्यो, मनी बाबा बन्ने दिन अहिलेको दसैँमा, झगडाले बिग्रियो हाम्रो घर दोष नलाउ कसैमा, सबले थाहा पाइसक्यो, सबले थाहा पाइसक्यो, मनी बाबा बन्ने दिन आइसक्यो अहिलेको दसैँमा, झगडाले बिग्रियो हाम्रो घर दोष नलाउ कसैमा, झगडाले बिग्रियो हाम्रो घर दोष नलाउ कसैमा।
ओ हो र। ए मिना हो नि त बुढी।
हे सकेका छैन घरभित्र बस्न नि, घरभित्र सरी, हे सकेका छैन घरभित्र पस्न नि, घरभित्र पस्न नि, अटस मटस भएको छ बस्न दसैँमा, झगडाले बिग्रियो हाम्रो घर दोष नलाउ कसैमा, झगडाले बिग्रियो हाम्रो घर दोष नलाउ कसैमा।
हे बुहारीको, हे बुहा, ए हे कहिले हुन्छ बुहारीको हल्को जिउ, बुहारीको हल्को जिउ, ल्याइसक्या छु भालेर लोकल घिउ अहिलेको दसैँमा, झगडाले बिग्रियो हाम्रो घर दोष नलाउ कसैमा, झगडाले बिग्रियो हाम्रो घर दोष नलाउ कसैमा।
ए माया गर्न छैन बाई थाकेको, छैन बाई थाकेको, दाइकी साली छु मैले।
दसैँमा, झगडाले बिग्रियो हाम्रो घर दोष नलाउ कसैमा, झगडाले बिग्रियो हाम्रो घर दोष नलाउ कसैमा।
हे आज भोलि झर्को छ बोली नि, झर्को छ बोली नि, बुहारीले के पाउने होली नि।
दसैँमा झगडाले बिग्रियो हाम्रो घर दोष नलाउ कसैमा, झगडाले बिग्रियो हाम्रो घर दोष नलाउ कसैमा।
हे दुनियाँले क्या राम्री भनोस्, क्या राम्री भनोस्, छोरी जन्मियोस् दिदी झैँ।
बिग्रियो हाम्रो घर दोष
नलाउ कसैमा, झगडाले बिग्रियो हाम्रो घर दोष नलाउ कसैमा।
एउटा अन्तिम है। हे धेरै दोरी नगाउन पाएसी, नगाउन पाएसी, अब बाँकी भिडियो आएसी
अहिलेको दसैँमा, झगडाले बिग्रियो हाम्रो घर दोष नलाउ कसैमा, झगडाले बिग्रियो हाम्रो घर दोष नलाउ कसैमा।
ल सिद्धियो त उता
भयो भयो भयो,
मेरो त सिद्धियो के, उनले गाउने नि त लास्टमा।
ल धन्यवाद ल।
मन कस्तो छ, कसको मन कस्तो छ, मेरो पनि बे हुन्छ जस्तो छ। दसैँमा झगडाले बिग्रियो हाम्रो घर दोष नलाउ कसैमा,
ए
झगडाले बिग्रियो हाम्रो घर दोष नलाउ कसैमा।
झगडाले बिग्रियो हाम्रो घर दोष नलाउ कसैमा।
यो नबिग्रियोस् घर, अझै सुध्रियोस्, राम्रो हुँदै जाओस्। धेरै धेरै शुभकामना छ। अन्तिममा म यो कार्यक्रमको अन्तिम आदरणीय मिजु कमल विकबाट गर्छु।
सबैभन्दा धेरै धेरै धन्यवाद त अब हामीले कलाकारहरूलाई दिनुपर्छ। त्यसै गरी दर्शक महानुभाव जसले विश्वभरिबाट हामीलाई माया गर्नुभयो, हेरिदिनु भयो, लाइक कमेन्ट सेयर गरिदिनु भयो, उहाँहरूलाई धन्यवाद दिनुपर्छ। र मौलिक नेपाली लोकदोहोरी गीतलाई आजसम्म यहाँहरूले जसरी हेर्नु भएको छ, आगामी दिनमा पनि त्यसरी नै हेर्नुहोला। र यति आफ्नो अमूल्य समयको बावजुद पनि यहाँसम्म आएर हामीलाई हाम्रो बारेमा यति धेरै कुराहरू जानकारी गराउनको निम्ति यहाँसम्म जोड्नु पाउनुभयो लालीगुराँस.com र हजुर कमल सर र मिजु हुनुहुन्छ, हजुरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much.